हान्ने हो त।
चेस।
दाइ
के हो यो? कहाँ हान्नु त अब?
के र चिया खाने।
ए
र अनिल भाइ अनि त्यसपछि बिनोद भाइ र ईश्वर चाहिँ अगाडि बाइकमा छ। यहाँ चाहिँ लास्टै कुहिरो लगायो क्या देमसम तपाईँहरू, लास्ट कुहिरो लगाएन। आम्मामा आँखै देखाएन कि मेरो चस्मा पुरै पानी लगाएको रहेछ क्या, केही देखाएन।
दिदीहरू आमाहरूले सबैले यतिसम्म रिक्वेस्ट गर्नुभएको छ, आउनु चाहिँ पर्छ है।
गुड मर्निङ, नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुन्छ ल, म पनि सन्चै आरामै छु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथी हो, र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। आज चाहिँ हामी मेरो गाउँ मामा गाउँ, मेरो गाउँ भन्दा मेरो मामा गाउँ भागे, हाम्रै यही आँबु खैर्नी वार्ड नम्बर 4 मा पर्छ भागे अग्लाङ हो। त्यहाँ चाहिँ म जाँदैछु आज। अब किन जाँदैछु भन्दाखेरि ऊ टाइसन पो आयो त, टाइसन राइट, यो मेरो टाइसन आयो भन्दै, ऊ त्यहाँ आयो भन्दै, ल ल भयो त। म चाहिँ आज किन जाँदैछु भन्दाखेरि अब हाम्रो गाउँ मामा गाउँमा चाहिँ अब आउँदो माघे श्राद्धको लागि चाहिँ केही प्रोग्रामहरू गर्नको लागि चाहिँ आज सानो कार्यक्रम राखेको छ भाइले, छ्यामाको छोरा भाइले चाहिँ बोलाएको छ। त्यसले गर्दा चाहिँ हामी जाँदैछौँ। जाने क्रममा चाहिँ म भइहाल्यो, हाम्रो अनिल भाइ, बिनोद भाइ र ईश्वर, हामी चाहिँ चारजना चाहिँ जाँदैछौँ। भाइले चाहिँ भाइहरूलाई पनि लिएर आउनु भन्नुभयो, त्यही भएर हामी चाहिँ चारजना छ। अनिललाई पनि फोन गरेँ, बिनोदलाई पनि फोन गरिसकेँ मैले। अनिल पनि आउँदैछ अरे, अब बिनोद भाइ र ईश्वर चाहिँ आउँदैछ तलबाट भन्दै थियो के अरे, आउँदैछ भनेको ठ्याक्कै आइपुग्यो ल। अब नाम लिया सैतान हाजिर भन्छ नि, ठ्याक्कै आइपुग्यो। सैतान त भन्नु खोजेन, मेरो भाइ र साथी हो। तपाईँहरूलाई देखाउँछ, ठ्याक्कै स्कुटीमा चाहिँ आइरहेको छु, टक्क लगाएर स्कुटीमा आइरह मेरो बिनोद भाइ र साथी हो। ए ल गुड मर्निङ, welcome छ ल।
गुड मर्निङ दाइ।
हाम्रो उहाँ चाहिँ बिनोद भाइ भइहाल्यो, ऊ चाहिँ मेरो साथी ईश्वर भइहाल्यो। अब हामी चाहिँ तिनजना आइसक्यो र अब अनिल भाइ चाहिँ आउँदैछ। अनिललाई फोन गरेँ,
बाइक कुरेर बसिरहेको अरे ड्याडी, आउँदै हुनुहुन्छ अरे पसलबाट के
कहाँबाट? ए ढिलो होला नि फेरि यार।
आउँछ एकछिनमै।
ल अब बिनोद भाइ र ईश्वर चाहिँ आइपुग्यो। अब हामी चाहिँ अनिललाई कुर्दैछौँ, अनिल आएपछि चाहिँ हामी माथि जाँदैछौँ साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल है साथीहरू। ल अब अनिल भाइलाई कुरेको यही बाटोमा आउँछ कि भनेर अब हेरौँ, कुर्दैछु, आधा घन्टा भइसक्यो कुरेको, अहिलेसम्म आएन। अब माथि गएर अघि नै बिहानै मैले त 9 बजे जाऊँ अनि माथि घामसाम खाऊँ भनेर हो, अब यसो तातो घाम खाऊँ भनेर अब कोही पनि
पनि प्लेटमा हालेर खाने हो।
हो, अनि अलिक ढिलो भयो। अब उहाँ हाम्रो नेत्र भाइ पनि आत्ते आत्ते गऱ्यो, यता अनिल भाइले पनि कुर्या कुरै भयो हामी चाहिँ। ल ल छिटो आयो हुन्थ्यो, कता गयो भाइ यार। अनिल गाई हाम्रो भाइ अनिल भाइ पनि अब भेट्यो हामी। अब आबु गाउँ चाहिँ कटिसक्यो हामी। अघि चाहिँ हामी तल कुरे कुरे भाइ चाहिँ आबु गाउँ आइसकेको रहेछ, फेरि फर्केर आउनु पऱ्यो भाइ होइन। भाइ यहाँ हुन्छ के अरे अनिल भाइ। अनि त्यसपछि बिनोद भाइ र ईश्वर चाहिँ अगाडि बाइकमा छ। यहाँ चाहिँ लास्टै कुहिरो लगायो क्या देमसम तपाईँहरू, लास्ट कुहिरो लगाएन। आम्मामा आँखै देखाएन कि मेरो चस्मा पुरै पानी लगाएको रहेछ क्या, केही देखाएन। बिस्तारै हामी चाहिँ गइरहेको छौँ फेरि।
यहाँ बाटो देख्यो,
देख्यो देख्यो
एउटा स्टोरी हान्नु पर्ने हो। पर्थ्यो है।
फोटो चाहिँ दिनुपर्छ होला
फोटो। हामी चाहिँ ठ्याक्कै हाम्रो मामा गाउँ भागे चाहिँ आइपुग्यो साथी। एकदम कस्तो दामी देखायो यहाँबाट होइन। आम्मामा ल हजुर
दाइ सिटले हेर्नु यहाँ भिजे,
पुरै ज्याकेट भिज्यो सिटले।
ज्याकेटै भिजेछ।
अब सुक्छ नि त मजाले।
ए मेरो चस्मा पनि पुरै पुरै।
पछाडि
ल हेर्नुहोस् त हाम्रो यो चाहिँ छिम्बसे डाँडा भइहाल्यो साथी हो। यी अब तल हेर्नु, हामी यही कुहिरो फाटेर चाहिँ आइपुग्यो। तल चाहिँ पुरै सिधा आँखै देखाएन केही पनि, कस्तो डेन्जर बाटो थियो। अहिले यहाँ यस्तो मजा घाम लगाएर क्या मजा घाम लाग्यो नि त। आहा ल ल आजको कार्यक्रममा चाहिँ हामी ठ्याक्कै आइपुग्यो। यहाँ चाहिँ हाम्रो मामा गाउँ भागी हो के अरे, भागीमा चाहिँ हाम्रो यहाँ चाहिँ सरसफाइ कार्यक्रम चाहिँ भइरहेको छ साथी हो। तपाईँलाई मैले चाहिँ यहाँ देखाउन चाहेँ, ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै अब सरसफाइ कार्यक्रम चाहिँ भइरहेको छ। ल आजको सरसफाइ कार्यक्रम चाहिँ यहाँ भइरहेको छ साथी हो, देख्न सक्नुहुन्छ त। नमस्ते नमस्ते नमस्ते। ल झोरले सबैजना साथीहरूलाई। ल
सरसफाइ पनि भइसक्यो।
हँ?
डेन्जर सफा त सरसफाइ।
हामी त सबै तल यतादेखि सबै भ्याएर बसिरहेको।
खाना खाना।
मोल भयो कि मैजना के नमस्ते।
नमस्ते आमा।
मेलेसदेखिको इसै मगर अझ रमाइलो जात आले जम्मै लाफाको रामयानी माराङचे जातके समूहमा जम्मै रमाइलो जातके रामयानी ngौ नाम चाहिँ मैया मगर, मैया मगर आले। लो बिहा अब।
ल
नमस्ते नमस्ते।
यस
ल अब कसको पालो?
समूह आची बिहा मगर समूह मेला अझ अलि मगर समूह मेला दाकेले है जम्मैजना रामेनी माई सगरच्याङ अनि नाकरी जम्मै आची त इलाङ कालु सम्मङ धेरैजना उपस्थित छन् नि धेरैजना काला खाटार जाटके जम्मैजनै। अनि इटा कानु चाहिँ समस्या आची मगर समूह आले हिठाम चाहिँ मगर भागे सिरान्थार टोल निदिके पर्ले सिरान्थार टोल समिति nga सदस्य आले मु नाम सुकुमाया मगर आले नक जम्मैजना राम्यानी काला रमाइलो जातके काला जम्मैजना खाटार रमाइलो जातके खेलकुदले हरेक भागले है त फराई अनि चुट्का नाच गानले जम्मैजना छाना राम्यानी काला खाट्न जम्मैजना खाटार जाने अरे।
जम्मैजना के झोरले ngom नाम चिरमाया मगर आले अनि म इम चाहिँ भागी स्कुल ढिम्ला आले अनि कानपुरीको माघे सङ्क्रान्ति मेलाङ जम्मैजना लाफाको रामैयाके छान्ने अनि सेजा छान्ने जम्मैजनाको सेम जातके छान्ने अनि के अरे जम्मै लाफाको पनि धेरै धेरैजना के निम्तया कान रमाइलो जाटिङ डिमा काने नाको के रमाइलो मेलाङ जम्मैजना खाट्नु रामैयानी डिके छान्ने अनि nga चाहिँ इडिकना nga अहिले जम्मैजना के धन्यवाद।
सबैलाई नमस्ते। मेरो नाम शर्मिला जरगा।
नमस्ते नमस्ते।
हाम्रो यो माघे सङ्क्रान्तिमा हाम्रो मगरको सबैभन्दा ठुलो चाड हुन्छ। अनि त्यसै गरी अब हजुरलाई पनि सबैलाई निम्तो छ। अनि अब जस्तै अब हाम्रो मगरमा अब चाड भनेको नै अब जुन खेलहरू हुन्छ नि त, त्योहरू खेलहरू खेलिन्छ अनि कार्यक्रमहरू हुन्छ होइन। त्यसको लागि चाहिँ एकदम अब होइन के भन्छ सबैलाई
सबैलाई चुले निम्तो,
सिले निम्तो हजुर हजुर
चुले निम्तो छ। हजुरहरू सबैजना आउनु होला भन्दै हजुरहरूलाई बिदा दिन्छु।
आउनु होला, धन्यवाद।
धन्यवाद।
ल निम्तो छ है सबैजनालाई।
युट्युबका भाइहरू के अरे भेनाहरू
हो भाइहरू,
नमस्ते नमस्ते।
के अरे आज मेरो नाम कृष्ण, म बस्ने मेरै यही भागे टोल बस्ती हाम्रो है।
भाइहरू
हजुर
हामी सबैको के अरे हाम्रो 2081 सालबाट सुरु भयो यो माघे सङ्क्रान्ति मगर समूहको यो रमाइलो गर्नको लागि।
हजुर हजुर।
अब अहिले भयो 2082 साल। अब यसपालि पनि राख्नु भने तपाईँहरू नै आइदिनु होला, के अरे तपाईँहरूको फ्यानहरू नै आइदिनु होला, भाइहरूको भेनाहरूको एक लाइक सेयर बढाइदिनु होला।
ल धन्यवाद।
म बोल्न यति नै चाहन्छु।
धन्यवाद दिदीलाई। ल यो चाहिँ दामी है। ल दिदीले धन्यवाद।
ल
टक्क हाम्रो फ्यानहरू नै आउनुहुन्छ अब। ल अब दाईको तर्फबाट
होइन एकछिन
ल
सुनौँ,
म अनि फेरि हाम्रो को छ अझै बोल्ने एक दुईजना अझै बहिनीहरू दिदीहरू
सुनौँ न सबैजनाको स्वर सुनौँ होइन, सबैजना
आउनुहोस् है, आउनुहोस्।
सबैजनालाई चाहिँ अब हजुरले उहाँ सेयर गरिदिनुहुन्छ।
समय फन गरौँ, रमाइलो गरौँ, इन्टरटेनमेन्ट गरौँ।
ए हाम्रो को सदस्य बोल्नुहुन्छ यता?
ल आउनु
त्यही त नि, यहाँ बस्नु।
ल यहाँ अनि हाम्रो यता
ल
कोषाध्यक्ष बोल्ने रे।
नमस्कार, यहाँ उपस्थित सबै उपस्थित हुने सबै आमा बा दिदी बहिनी दाजुभाइ सबैमा नमस्कार छ। अनि विशेष गरी यहाँ आउनुभएका युट्युबर दाईहरूलाई विशेष गरी एकदमै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
नमस्कार पनि।
नमस्ते,
अनि हाम्रो यहाँ के अरे माघे सङ्क्रान्तिको कार्यक्रम हुँदैछ। मगरहरूको सबभन्दा ठुलो चाड माघे सङ्क्रान्ति भनेर मान्छौँ पहिलेदेखि नै। तर हाम्रो यहाँ चाहिँ पोहोरदेखि कार्यक्रम सुरु हुँदैछ। यसपालि पनि कार्यक्रम गर्ने सोच विचारमा छ, कार्यक्रम गर्ने तयारी भइसक्यो। अब
आइसक्यो, सबैजना आइदिनु होला होइन।
सबैजना आइदिनु होला। यो भिडियो मार्फत सबैलाई चुलै निम्तो छ भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
यतिसम्म रिक्वेस्ट गर्नु भएको छ है हाम्रो दिदीहरू आमाहरूले सबैले यतिसम्म रिक्वेस्ट गर्नुभएको छ, आउनु चाहिँ पर्छ है, आउनु रमाइलो चाहिँ गर्नुपर्छ
आउनु चाहिँ पर्छ, रमाइलोसँग सम्पन्न चाहिँ गर्नुपर्छ हामीले कार्यक्रमलाई है।
एकदमै। सबैजनाले
ल
आफ्नो निम्तो यसरी दिइसक्नु भएपछि त अब जति नै काम भए पनि छोडेर आउनु मन लाग्छ यहाँ होइन। यो त यसो
सुरु गर्नुहोस्।
सर्वप्रथम त तपाईँहरू सबैलाई नमस्कार।
काम गर्नु लागि भनेर होला।
नमस्ते।
नमस्ते।
यहाँ सबै उपस्थित हुनुभएका सम्पूर्ण र भिडियो हेरिराख्नुभएको सम्पूर्णलाई नमस्कार। अनि यसै आउने माघे सङ्क्रान्तिको यहाँ मेला चाडपर्व लाग्नेछ, तपाईँहरू आएर हेरिदिनु होला र हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु होला। सबैजना उपस्थित भइदिनु होला। म यति भन्दै बिदा।
ल यतिको युवा जस्तो यतिकै हुनु पऱ्यो है। ल
ल अझै हाम्रै भए।
सरहरूलाई सबैलाई नमस्कार।
नमस्ते।
मेरो नाम अनिता मगर हो। मेरो घर स्कुल मुनि जगथर पर्छ।
हजुर
अनि के अरे हाम्रो माघे सङ्क्रान्ति ठुलो चाड मगर जातको ठुलो चाड।
हजुर,
अनि त्यही भएर के अरे कार्यक्रम राख्ने भनेको छ। अनि खेलाउनेहरूको नामहरू चाहिँ घैँटो फुटाइ, डोरी तानाइ, कुखुरा भाले माथि हजुर, अनि कुखुरा भाले फेरि लखटेर समात्ने, अनि
खैटो फुटाइ डोरी तानाइ झुन्डाइ हजुर हजुर माथि। ए
अब त्यतिको होला खेलेको त, अरू त छैन होइन। अनि
डान्स सान्स होला प्रोग्रामहरू?
चुड्का बजाइ
ए मेन त त्यही हो। हजुर
अनि त्यति हो कार्यक्रम त। अरू त खै अब के के खानेकुराहरू अब के के बनाउनुहुन्छ मगर जातको, फरुला सरुला, रोटी सोटी, तरुल सरुल, अनि जाँड रक्सी मगर जातको त हो नि।
हजुर हजुर,
अनि अरू त खै अब के के अलिअलि खानु पर्यो।
खानु पऱ्यो अलिअलि।
तपाईँहरू नि आउनु होला चुले निम्तो, अझै पनि एउटा दुइटा साथीहरूलाई बढाएर आउनु होला सबैजना।
हस्, आइन्छ आइन्छ आइन्छ,
हजुरहरूको गुरु जाने बेलामा यसो गुरु परिचय दिएर जानु होला।
भइहाल्छ नि। हुन्छ हुन्छ, हस् हस्,
हस् त, धन्यवाद, यत्तिकै हो मेरो।
हस् त।
ल
धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार।
नमस्ते।
म लेपबहादुर आले, यहीँ भाँगेको स्थानीय बासिन्दा।
हजुर,
हामीले विगत एक वर्ष 2081 सालदेखि हामी मगरहरूको एउटा महान चाड माघे सङ्क्रान्ति माघी मान्ने निर्णय गऱ्यौँ। त्यसैलाई यस वर्ष पनि निरन्तरता दिने हिसाबले हामी यहाँहरू सबैलाई चुले निम्तोको आह्वान गर्न चाहन्छु। भन्दै अब आगामी यो माघ 1 गते माघी पर्वमा हामीले विभिन्न यहाँको हाम्रो संस्कार संस्कृति अनुसार हामीले रमाइलो गर्ने जमर्को गर्नेछौँ। यहाँहरूलाई सबैलाई आइदिनुको लागि म चुले निम्तो गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
म एउटा कुरा सोध्न चाहेँ, मैले हजुरले भन्नुभयो नि त छिम्केश्वरीमा चाहिँ पुग्न सकिएन भने यहाँनिर चाहिँ
हजुर, हाम्रो यो हाम्रो यहाँ सबै छिम्केश्वरीमा जे जति मन्दिरहरू छ, म यहाँ हजुरहरूलाई यहाँ सबै नाम परिचय दिएर म किन भन्दा म हाम्रो बाउ बाजेहरूदेखि पहिले पुजारी भएको हुनाले अहिले भाइले गर्ने गर्छ पुजारी।
हजुर
यहाँ जुन छिम्केश्वरीमा जुन बुढीमाई के अरे ऊ के अरे अरू विभिन्न देउराली 5वटा मन्दिरहरू छ, त्यसको सबै थपना गरेर हामीले स्थापना गरेर हामीले यहाँ हरेक महिनाको एकपटक हामीले धुपधुवार गर्ने गर्छौँ।
जोगी थान पनि छ त्रिपुर भएको।
जुन छिम्केश्वरी माईको मेन थपना चाहिँ हाम्रो यही हो। यहाँ पहिले ठुलो सालको रुख थियो, त्यो चाहिँ ढल्यो।
यही है। हजुर
यहाँहरूलाई त्यसको देखाउन सकिन्छ, यो ठुटो मात्रै छ र पछि रोपेर अहिले यहाँ यस्तो हामीले यहाँ आजा पूजा गरिराखेको छौँ।
हजुर, ए
छिम्केश्वरीमा जति पुज्नुपर्ने मन्दिरहरू छ त्यसको सबैको स्थापना हामीले यहाँ गरिराखेको छ।
गर्नुभएको छ। धन्यवाद। ल
सबैजना नमस्कार। म नेत्र मगर, गण्डकी प्रदेश तनहुँ जिल्ला आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 भाँगेमा बसोबास गर्दै आएको छु।
नमस्ते।
र म भाँगे सिरन्थर टोलको टोल सुधार समितिको अध्यक्ष भएको नाताले मैले केही कुराहरू राख्न गइरहेको छु। र यो मगर माघे सङ्क्रान्ति मगर जातिको महान सांस्कृतिक चाड भएको कारणले गर्दा मगर जातिले माघे सङ्क्रान्तिलाई विशेष चाड मानिन्छ र मगर जातिको माघे सङ्क्रान्ति भूमि पूजा र चेली पूजा यी विभिन्न कुराहरू गर्दै आइरहेको छ। र त्यसैले यो माघे सङ्क्रान्ति आज यति धेरै किन यहाँ जनसमुदायहरू उपस्थित हुनुभएको छ भन्दाखेरि हामीले यो सरसफाइ कार्यक्रम गरेर हामी आउने जुन योभन्दा गएको वर्ष 2081 मा जसरी विभिन्न कार्यक्रमहरू जस्तै कौरा र नाचगान, त्यसपछि विभिन्न रमाइलो खेल घैँटो फुटाई, लिङ्गोमा भाले राखेर भाले निकाल्नका लागि प्रतिस्पर्धा, दोरी तनाई र छेलो इत्यादि खेलहरू राखेर हामीले जुन सफल बनाएका थियौँ 81, र यसरी नै 81 भन्दा अझै राम्रो 82लाई सफल पार्नको लागि आज जुन हामी भेला भइरहेका छौँ, जुन यो ठाउँमा जुन आबु खैरेनीबाट 10 किलोमिटर पिचै पिचको बाटो कहीँ पनि कतै समस्या नभइकन आउनु सक्नुहुन्छ। त्यसैले हामी सम्पूर्ण जो हाम्रो आज यहाँ दिदीबहिनीहरू, बुवा मुवाहरू, भाइ साथीहरू जुन यहाँ उपस्थित भएर बसिरहेका छौँ र जुन यो जात्रा 82लाई सफल पार्नको लागि जुन सरसफाइ कार्यक्रम गरेर चाहिँ हामी अहिले यो कुरा भनिरहेका छौँ। त्यसैले तपाईँहरू 2082 साल 82 माघे सङ्क्रान्तिको लागि एउटा राम्रो र सफल बनाउनको लागि अथवा विभिन्न कार्यक्रममा भाग लिनको लागि यो आउँदो माघे सङ्क्रान्ति 1 गतेको दिनमा चाहिँ एउटा रमाइलो गर्नको लागि आइदिनु होला।
हाम्रो यो दाइ एकछिन कुरा काटेँ, हाम्रो यो बाहिरको मान्छे आएर नि खेलहरू पार्टिसिपेट गर्न पाउँछ?
एकदमै पाइन्छ है।
ल है, यो एउटा राम्रो कुरा है, तपाईँहरू पनि आएर।
खेल चाहिँ हामीले विभिन्न जो इच्छुक साथीहरू, जो टिम हुनुहुन्छ, जो समूहका आमा समूह, जो युवा क्लबका साथीहरू हुनुहुन्छ, उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले फेसबुकतिर पोस्ट गरिसकेका छौँ, भनिसकेको पनि छ। हामीलाई सहयोगी गर्ने सहयोगी दाताहरूले पनि सहयोग गरिसकेको छ र भर्खरै मात्र हाम्रा यहीँ बसिरहेको जो बहिनीहरूले पनि सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। र हामीले कहीँ कतै विभिन्न सहयोगका हातहरू आउँछ भने हामी उहाँहरूलाई स्वागत गरेर सहयोग हामी लिएर चाहिँ उहाँले गरेको सहयोगको हामी सदुपयोग गर्नेछ। र हामी यो यसपालि 2082 को जुन 82को माघे सङ्क्रान्तिलाई सफल पार्नको लागि जति यो फेसबुक, युट्युब, टिकटक माध्यमबाट देखिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई चुलो निम्तो भन्न चाहन्छु। हस्त, धन्यवाद।
ल जोरदार ताली।
ठिकै हुन्छ सबैजना है त।
हामी चाहिँ कार्यक्रम भ्याएर पनि यसो माथि चाहिँ घाम ताप्न आएको साथी हो। अब घाम चाहिँ निकै यस्तो राम्रो घाम, आजसम्म घाम ताप्नै पाएको थिएन। हाम्रो ईश्वर साथी त पुरा लम्पसार। अनि हाम्रो दुईजना भाइहरू चाहिँ त्यहाँ टक्क लाएर टिकटक बनाउँदै हुनुहुन्छ। दुईजना भाइहरू चाहिँ यता अनिल भाइ भइहाल्यो, अब विनोद भइहाल्यो, टिकटक बनाउँदै के अरे। हाम्रो यो चाहिँ अब माथिको छिम्केश्वरी डाँडा भइहाल्यो साथी हो। ऊ त्यहाँ चाहिँ तपाईँको रिसोर्ट पनि छ, यो छिम्केश्वरी रिसोर्ट हो, अलिअलि देखिन्छ तपाईँको। त्यसपछि अब यो हिमाल ल हेर्नु है, तपाईँलाई म हिमाल पनि देखाउन चाहन्छु। ल हेर्नु ल, ल यहाँ चाहिँ तपाईँको ठ्याक्कै शिवको मूर्ति चाहिँ देखिन्छ कि शिवको।
हेर्नु कस्तो दामी देखिएको।
ल हेर्नु त, ठ्याक्क शिवको मूर्ति देखिन्छ।
दाइले देख्नुभयो मूर्ति? चित्र देख्नुभयो हिमालकोमा
ल हेर्नु,
त्यहाँदेखि भन्यो।
ठ्याक्क शिवजीको मूर्ति देखिन्छ त्यहाँ।
देखाइदिउँ?
ल
अरूमै हेरेर पत्ता लगाइन्छ। देखिसकेँ।
देख्यो?
देख्यो
त्यो दामी देखेको है।
यताबाट ठ्याक्कै यता।
कुन चाहिँ भने
तिम्रो फोटो खिचेर देखिन्छ पख। हेर न ऊ।
ऊ त्यो ठुलो हिमालको मुनिपट्टि चुच्चोभन्दा यतापट्टि दुईवटा चुच्चोको बिचमा।
सेम देखिँदो रहेछ है।
फेरि देखाउँछु है त म तपाईँहरूलाई। हेर्नु है साथीहरूलाई, ठ्याक्क म हेरियो है।
यो धेरैले हाले, गाउँपालिका अस्ति पूजाले नै हालेको थियो।
के अरे यस्तो गरौँ न त, त्यो अहिलेको ठाउँमा गएर यसो चिया सिया खाएर जाऊँ न त।
तलको
त्यो अहिलेको तपाईँले पसल भन्नुभएको थियो नि
ए ल, अब त्यहाँ यसो चिया खान जानु पऱ्यो। जाने जाउँ जाउँ।
है त, त चिया खाऊँ अनि खाना खाऊँ त ठिक्क हुन्छ होला।
ल त्यहाँ गएर चिया खाने, घाम पनि त्यहीँ ताप्ने, टक्क लगाएर। अब हामी चाहिँ तल जाँदैछ साथी। आ बबाल सिन त बबाल हेर्नु नि हुन्छ।
अघि नै दामी थियो कि है, त्यो तलको उड्यो होला त्यो उइलहरू
ल हेर्नु त, आहा उडिसक्यो होला घाम त। ए कस्तो चर्को घाम यार, थैत डेन्जर चर्को घाम।
लाग्यो आज।
ल आम्मामा,
हिँड्दै जाऊँ।
होइन लिएर जाने हो। ल हामी चाहिँ अब तल चिया खान जानु पर्यो, जाऊँ है।
ओइ हान्ने हो त
चेस
दाइ, ठिक छ नि?
जबरजस्ती खाने मान्छे यार।
ठिक छ नि चिया?
खाऊ न।
खानु खानु
गएको।
चिया कस्तो छ?
दामी छ दाइ।
दामी छ नि है।
हातमा लागि यस्तो गरिदिउँ न त, यसो गरेर खनाइदिउँ दाइ। यो दोस्ती कति मजबुत रहेछ नि यार, तातो।
ल ल ल, म चाहिँ यताबाट तल। ईश्वरले कहिले नखाने चिया त आज खाएँ मजा। मैले भने धेरै खाइसकेँ अघि, कस्तो मजाले खाएँ।
के अरे तिमी माथिबाट चिया खानु, म तलबाट के अरे बाटो थाप्छु भन्ने कि।
खानु खानु
के हो यो? कहाँ हान्नु त अब?
के र चिया लग्दै खाने
अँ
ए
ल भयो।
दाइ। एक दुईवटा केटा त
हामी चाहिँ अब यहाँ तल भाइको घर आएर चाहिँ बाइक स्कुटी राख्यौँ के अरे। अब अहिले चाहिँ यसरी माथि जाँदैछौँ, टक्कलाई उकालो चाहिँ हामी हिँड्दैछौँ।
मैले त दाइ
ल हिँडौँ ल, एकछिन उकालो हिँड्नुपर्छ, पसिना पनि बगाउनु पऱ्यो होइन केटा हो? होइन ऊ यहीँ ऊ त्यहाँनिर ऊ। ल अब एक मिनटमा पुगिहाल्छ हामी। ल ठ्याक्कै हामी चाहिँ अब भाइको घरमा चाहिँ मामा घर है, मेरो चाहिँ मामा घर चाहिँ आइपुग्यो। एकदम दामी देखेँ। अब खाना खानालाई चाहिँ हामी आइपुगेको छ अहिले। अब भाइहरू सबैजना, साथीहरू सबैजना आइसकेको अरे। खाना चाहिँ यहाँ अब भान्सा भइहाल्यो, किचन टक्क रेडी भइसक्यो। अब चाहिँ खानासाना खाएर टक्क घरतिर जानेछ अन्त भाइ।
हो दाइ, एकछिन बसेर है
त्यही त नि, अब एकछिन टक्क बस्ने, खाना खाने, गफसफ गर्ने, अनि त्यसपछि जाने।
त्यही गर्नु होला।
अनि कस्तो लागिरह सर? कस्तो लागिरह?
ए खतरा
खतरा। तिमीलाई बवाल छ है।
बवाल बवाल दाइ, बवाल लागिरहेछ।
अब हाम्रो भाइ चाहिँ मोबाइलमा व्यस्त हो के अरे पुरै है।
यो मोबाइल ल्याएको नदेखाउन त लास्टमा।
ए मोबाइललाई नदेखाउनु ल, देखाएन मैले मोबाइललाई। ल साथी, अब हामी चाहिँ खानासाना खाएर चाहिँ घरतिर जानेछ क्या। भिडियो चाहिँ हेर्दै गर्नु है साथीहरू। ल ल आइपुग्यो आइपुग्यो। ल गाउँको अर्ग्यानिक साग, भटमास, गुन्द्रुकको अचार र लोकल कुखुराको मासु टक्क लगाएर आइपुग्यो।
खाना दिएर
यो मोरले किन
हामी चाहिँ चाहँदैन।
ल दाइ, बिस्तारै दाइ,
ल विनोद भाइ, ईश्वर, सुरु गरौँ है त।
ल है।
ल ल ल ल सुरु गर्नु पऱ्यो टक्क लगाएर।
तपाईँ हिँड्नु न दाइ। ठिक छ, म आउँदैछु। लिगौँ है हामी दाइ।
ल लिगौँ लिगौँ।
मिल्दैन यार।
ओहो टेस्टिङ खतरा हो। हामी चाहिँ गाउँ गएर कार्यक्रम सबै भ्याएर खानपिन गरेर चाहिँ आइपुग्यो साथी हो। अब भाइहरू सबै घरतिर गइसक्यो, म पनि घर आइपुगेँ के अरे। अब अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्टमा गएर लेखिदिनु होला। फेरि भोलि आउनेछ नयाँ भिडियोको साथमा।
भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला साथी हो भन्दै सबैजनालाई जय नेपाल।